नाग केवल एउटा सर्पप्रतिको आस्था मात्रै होइन, व्यक्ति धेरै जान्ने भएर हो या हामी पहिलेका नजान्ने थियौँ र हो, यो थाहा भएन। मा कुन कुन नागका चित्र हुन्छन् अथवा कुन कुन नागका नामहरू हुन्छन् भनेर पनि धेरैजनाले जिज्ञासा गरिरहनु भएको छ। नागको पूजा कसरी गर्ने भन्ने बारेमा पनि धेरैजनाहरूको जिज्ञासा हुन्छ। पूजा यसै गरेर गर्ने भन्ने भन्दा पनि देश काल परिस्थिति, आफ्नो अवस्था, उपलब्ध सामग्री र आफूले जानेको विधिद्वारा नै पूजा गरिन्छ। नागपञ्चमीको दिन टाँसिने नाग घरको मूल ढोकामाथि नै टाँसिन्छ किन? नागपञ्चमीको दिन घरको मूल ढोकामाथि टाँस्ने नागमा नागकै चित्र हुनुपर्छ कि अरू अरूको चित्र हुँदा पनि हुन्छ? 2083 सालमा नागपञ्चमी कहिले परेको छ र तिथिको आधारमा नागपञ्चमी कुन दिन पर्छ, नागको पूजा कसरी गर्ने, यी सबै कुरा जान्नको लागि बराह दर्शन युट्युब च्यानल, फेसबुक पेजलाई हेर्नुहुनेछ र विषयहरू मन परेको खण्डमा तपाईहरूसँग सामाजिक सञ्जालमा जोडिनुभएकाहरूलाई जानकारी गराउनको लागि तपाईहरूले पनि यी विषय भएका भिडियोहरूलाई लाइक गरिदिनुहुनेछ, कमेन्ट गरिदिनुहुनेछ र केही जिज्ञासा आउँदाखेरि यहाँहरूले हामीलाई जानकारी पनि गराउनुहुनेछ। बराह दर्शन युट्युब च्यानलको स्टुडियोमा म योगेश बराह क्षेत्र तथा भाइ आदित्य यहाँहरूको विविध नागपञ्चमी सम्बन्धी विषयमा यहाँहरूलाई जानकारी गराउनको लागि हामी उपस्थित छौँ।
ए साँच्ची, तपाईले बराह दर्शन युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभयो त? छैन भने अहिले नै गरिहाल्नु ल। अनि छेउमा रहेको बेल आइकन पनि थिचिदिनुहोला। त्यसो गर्दा हामीले हालेको भिडियोको जानकारी पहिले तपाईलाई आउँछ।
2083 साल भाद्र 1 गते परेको छ नागपञ्चमी। नागपञ्चमी भन्नाले श्रावण महिनाको शुक्ल पक्षको पञ्चमी तिथिलाई नागपञ्चमी भनेर भनिन्छ। श्रावण शुक्लको भए पनि भाद्रमा पर्नुको पछाडि चाहिँ यसपल्ट तिथिहरू पुरुषोत्तम महिनाको कारणले गर्दा सबै ठेलिएका छन् र यो अङ्ग्रेजी तारिक अनुसार चाहिँ अगस्त 17 2026 सन् 2026 मा परेको छ र सोमबारको पवित्र दिन छ। त्यसै पनि नागपञ्चमी र सोमबार भगवान शिवको स्वरूपको दिन पनि हो। शिवले पनि आफ्ना गहनाको रूपमा नागलाई लगाउनु भएको छ। भगवान नारायण पनि नागको शय्यामा शयन गर्नुहुन्छ। तक्षक आदि नाम गरेका नागहरूको पनि बडा नामहरू आउँछन्, बासुकी नागहरूको पनि। त सोमबार परेको हुनाले गर्दा यसपल्टको नागपञ्चमी अझ उत्तम रहेको छ। र अब यहाँ नागपञ्चमीको दिन जो नाग टाँसिन्छ घरको मूल ढोकामाथि नै किन टाँसिन्छ भने नाग केवल एउटा सर्पप्रतिको आस्था मात्रै होइन, नाग त एउटा प्रकृतिको प्रतीक पनि हो। प्रकृतिले दिने दुर्भिक्षहरू, विष आदिहरू हामीमा नपरोस्, यो घरमा नपरोस् भन्नको लागि पनि नागदेवताको स्मरण गर्दै नागलाई, जो नाग देखेपछि सबै डराउँछन्, त्यसै गरेर आपदाहरू डराएर घरभित्र नपसन्, बाहिरबाट भागुन् भन्नको लागि पनि नागको चित्र चाहिँ माथि राखिन्छ। अब यहाँ जिज्ञासा मलाई विभिन्न भक्तहरूले गर्नुभएको छ कि नागपञ्चमीको दिन जो नाग टाँसिन्छ त्यो नागमा नागकै चित्र हुनुपर्छ या अरू अरू देवी देवताहरूको चित्र हुँदा पनि हुन्छ भनेर। यो आजकल पछिल्लो समयमा देखिँदै गरेको एउटा समस्या हो। व्यक्ति धेरै जान्ने भएर हो या हामी पहिलेका नजान्ने थियौँ र हो, यो थाहा भएन। तर मेरो स्वतन्त्र विचारमा, मेरो विचार नै सर्वमान्य भन्ने होइन, मेरो स्वतन्त्र विचारमा एउटा पर्वको आफ्नै किसिमको महत्त्व हुन्छ। अब कृष्ण जन्माष्टमीको दिन शिवजीको रामजीको पूजा गर्दा दोष लाग्छ भन्ने होइन, तर कृष्णकै पूजा महत्त्वपूर्ण हुन्छ। रामनवमीको दिन रामकै पूजा महत्त्वपूर्ण हुन्छ भने जस्तै नागपञ्चमीको दिन हाम्रो परम्परामा नागकै पूजा गर्ने चलन छ। तसर्थ टाँसिने नागमा पनि सर्पहरूकै फोटो हुन उत्तम मानिन्छ। एउटाको गोरु बिरामी भयो, वैद्यकोमा गयो, वैद्यले भने यो दबाई लगेर चाहिँ दुधसँग पिलाइदिनु, गोरु ठिक हुन्छ। उसले आयो, विचार गर्यो, दुध खोज्न कता जाउँ, घिउ छ, यो घिउ पनि त आखिरी दुधबाटै बन्ने हो, जबकि घिउ त झन् सारो, दुधभन्दा पनि धेरै सामर्थ्य त घिउमा छ, त्यसैले सामर्थ्यवान घिउ नै म खुवाइदिन्छु भनेर घिउसँग दबाई खुवाएछ, गोरु ठिक भएन। यसको अर्थ के भने दुधसँग खुवाउनु भनेको कुरालाई घिउसँग खुवाएर पनि नहुँदो रहेछ, भलै सामर्थ्य जतिसुकै घिउमा बढी किन नहोस्।
त्यस्तै नागको पूजा गर्नु, नागलाई टाँस्नु भनेको दिन नागकै पूजा हुनुपर्छ। एक ठाउँमा चाहिँ एउटा छोराको फोटो टाँस्नु भनिएको थियो कुनै अफिसको फाइलमा। बाउले विचार गर्यो छोराभन्दा शक्तिशाली मै हुँ, आखिरी छोराले सबै कुरा पाइरहेको छ मैबाट, त्यसैले बरु मेरै फोटो टाँसिदिन्छु भन्यो भने त त्यो फाइल पूर्ण हुँदैन। त्यस्तै नागको पूजा गर्नु भनेको दिन नागकै पूजा गर्नुपर्छ। यो कुरालाई हामीले बिर्सिनु हुँदैन। तसर्थ हामीले अर्काले के गर्नुहुन्छ भन्दा पनि हामीले त्यो कुरामा ख्याल गरौँ। यद्यपि भगवान् शिवले नाग धारण गर्नुभएको छ, भगवान् विष्णु त नाग शय्यामा नै शयन गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। अब यहाँनिर प्राचीन परम्परामा जो हाम्रो मूल ढोकामाथि टाँसिन्छ नाग, त्यो नागमा कुन कुन नागका चित्र हुन्छन् अथवा कुन कुन नागका नामहरू हुन्छन् भनेर पनि धेरैजनाले जिज्ञासा गरिरहनु भएको छ। त यहाँ अनन्त, वासुकी, शेष, पद्मनाभ र कम्बल, शङ्खपाल, धृतराष्ट्र, तक्षक अनि कालिय, यी 9 नागहरूको नाम पनि कतै कतै उल्लेख पाइन्छ। यो श्लोकबाटै प्रष्ट छ, अनन्त, वासुकी, शेष, पद्मनाभ र कम्बल, शङ्खपाल, धृतराष्ट्र, तक्षक र कालिय नाग, यहाँ 9वटा नामहरू छन्। तर हाम्रो नेपाली परम्परामा घरका मूल ढोकामाथि टाँसिने नागहरूमा लेखिएकामा चाहिँ 8वटा नागको नाम लेखिएको हुन्छ। अनन्तो वासुकी पद्मो महापद्मोथ तक्षक कुलिर कर्कट शङ्खो यष्टौ नागा प्रकृतिता। अनन्त, वासुकी, पद्म, महापद्म र तक्षक, कुली र कर्कट शङ्ख, 8 नाग दया गर, यी 8वटा नागहरूको नाम त्यहाँनिर लेखिएको हुन्छ र यी 8वटा नागहरूका चित्रहरू पनि त्यहाँनिर हुन्छन्। भरे पूजा गर्दाखेरि पनि यिनै नागहरूको नाम लिएर नागको पूजा गर्नुपर्छ। नागहरूमा हामीहरूले देख्छौँ कतिपय नागहरूमा अन्य एउटा श्लोक पनि लेखिएको हुन्छ कि अगस्तश्च पुलस्तश्च वैशम्पायन एव च सुमन्तुर्जैमिनिश्चैव पञ्चैते वज्रवारका मुने कल्याणमित्रस्य जैमिनिश्चापि कीर्तनात् विद्युदग्निभयं नास्ति लिखितं गृहमण्डले। यी श्लोकहरू पनि लेखिएका हुन्छन्। नागको चित्रसँगै यी श्लोक लेख्दा घरमा विषको मात्रै नभएर वज्र भनेको विद्युत, अग्नि, चट्याङ जस्ता उपद्रवहरू हुँदैन भन्ने मान्यता रहेको छ। त्यसैले हाम्रा पुराना नागहरूमा यी श्लोकहरू पनि लेखिएको हामीले पाउँदछौँ। अब नागपञ्चमीको दिन पूजा गर्नको लागि के के सामग्री तयार गर्ने अनि नागको पूजा कसरी गर्ने भन्ने बारेमा पनि धेरैजनाहरूको जिज्ञासा हुन्छ। अब यसको बारेमा मैले भन्दैछु। आवश्यक सामग्रीहरूमा नागको चित्र कोरिएको अब चित्र भयो, त्यो नभए गोबर अथवा माटोबाट कोरिएका नागका चित्रहरू पनि हुन्छन्। अनि नाग टाँस्ने गोबर, चढाउने दुध, दही, घिउ, नैवेद्य, खिर वा फल, दक्षिणा, त्यस्तै पूजाका लागि अक्षता, फुल, दुबो, चन्दन, अबिर, धूप, दीप, जल, यी वस्तु तयार गर्ने र पूजा गर्नु अघि सङ्कल्प गर्नुपर्दछ। सर्वप्रथम त नागपञ्चमी दिन बिहानै उठेर नुहाइ धुवाइ गरेर पवित्र भएर आफ्ना घरमा जो पूजा गरिन्छ घरका दैनिक गरिने पूजा आजालाई सम्पन्न गरेर त्यसपछि आफ्ना घरका आफ्ना छोराछोरीहरूलाई पनि सबैलाई बोलाएर आज नागपञ्चमी हो, हाम्रो परम्परामा आज नागको पूजा गर्नुपर्छ। नागको पूजा गर्दाखेरि यही प्रकारका आपदहरू हुँदैनन्, विषको भयहरू हुँदैन। तसर्थ नागलाई स्मरण गरौँ, प्रकृतिको पनि संरक्षण गर्नुपर्छ भनेर उनीहरूलाई पनि सम्झाउने बुझाउने, उनीहरूलाई पनि शुद्ध पवित्र पारेर पूजा स्थलमा राख्ने र अनि अब घरका पूजा सम्पन्न गरेपछि बाहिर गएर मूल ढोका आदिमा पूजा गर्नुभन्दा अगाडि, नाग टाँस्नुभन्दा अगाडि पहिला एउटा सङ्कल्प गर्नुपर्छ। सङ्कल्प भनेको म यो कामनाले आज यो कर्म गर्दैछु भनेर भन्नुलाई सङ्कल्प भनिन्छ। त हातमा चन्दन, अक्षता, जौ, तिल, कुश आदि लिएर अनि जल राखेर सङ्कल्प गर्दा ओम श्री गणेशाय नमः, मम सकल दुःख निवारण पूर्वकं सर्वापदां शान्त्यर्थं सर्वसर्प भय निवारणार्थं कुलक्षेम आरोग्य आयुरारोग्य समृद्ध्यर्थं नागदेवता पूजनं करिष्ये भनेर सङ्कल्प गर्नुपर्छ। यसको अर्थ हुन्छ मेरो सम्पूर्ण दुःख निवारण गर्नु, ममा आउने सबै प्रकारका आपदबाट मेरो रक्षा गर्नु, सबै प्रकारका सर्प आदिका भयबाट मेरो रक्षा गर्नु, मेरो कुलमा सबै प्रकारले क्षेम वहन गर्नु, आयु आरोग्य प्रदान गर्नु, यस्ता नाग देवताको म पूजा गर्दछु भनेर त्यो सङ्कल्पको पानी छोड्नु।
त्यसपछि यसरी पूजा गरिसकेपछि ओम नागदेवताभ्यो नमः भनेर नागलाई आसन राखिदिनु, एउटा कुशको टुक्रा राखिदिनु जहाँ पूजा स्थल पूजा गरिँदैछ, जुन नागलाई मूल ढोकामा टाँस्ने भनेर राखिएको छ त्यसको छेउमा यसको टुक्रा राखिदिनु। त्यहाँ त हामीले फोटोको पूजा गरेको होइन नि, फोटोको रूप प्रतीक हुन् फोटो, तर प्रत्यक्ष नाग देवतालाई सम्झेर हामीले पूजा गरेको। ओम आसनम समर्पयामि नागदेवताभ्यो नमः भनेर आसन राखिदिनु। पाद्य चढाउनु, ओम पाद्यम समर्पयामि नागदेवताभ्यो नमः। त्यस्तै ओम नागदेवताभ्यो नमः अर्घ्यम समर्पयामि, अर्घ चढाउनु। गन्ध चढाउनु, ओम नागदेवताभ्यो नमः गन्धम समर्पयामि। त्यस्तै अक्षतान समर्पयामि नागदेवताभ्यो नमः भनेर अक्षता चढाउनु। अनि पुष्प फुलहरू अर्पण गर्नु, पुष्पाणि समर्पयामि नागदेवताभ्यो नमः भन्नु। त्यस्तै नागदेवताको लागि धूप बालेर धूप घुमाउनु, धूपमाघ्रापयामि नागदेवताभ्यो नमः भन्नु। त्यसपछि नागदेवताको लागि दीप बत्ती बालेर घुमाउनु, दीपम दर्शयामि, हे नागदेवता म हजुरलाई दीप देखाउँछु भनेर दर्शन गराउनु। त्यस्तै नैवेद्य नागदेवताको लागि चढाउनु, दुध पनि नागदेवतालाई अति प्रिय छ, दुध पनि चढाउने हो र खिर चढाउन सकिन्छ नागदेवताको लागि भनेर खिर पनि नागलाई अति प्रिय मान्ने वस्तुमा पर्दछ। त यहाँ नैवेद्यम निवेदयामि भनेर नैवेद्य जे जस्तो बनाइएको छ त्यो कुरा अर्पण गर्नु र त्यसपछि फलहरू अर्पण गर्नु, दक्षिणाहरू अर्पण गर्नु। सक्दाखेरि षोडशोपचार, 16 प्रकारका उपचार विधिले पूजा गर्नु, नभए पञ्चोपचार पाद्यम अर्घम आचमनीयम पुनराचमनीयम समर्पयामि हे नागदेवताभ्यो नमः, हे नागदेवता म तपाईँलाई यी कुरा अर्पण गर्दछु भने अर्पण गर्नु। र अन्त्यमा हात जोडेर ओम नागदेवताभ्यो नमः सर्वेभ्यो नागेभ्यो नमः भनेर हात जोड्नु। अब यहाँ नागपञ्चमीमा नागदेवतालाई चढाउने जुन विशेष कुरा उल्लेख गरेको छ त्यसमा दुधको जो अघि मैले भनेको थिएँ, दुध चढाउँदाखेरि पञ्चम्यां पूजयन् नागान अनन्ताद्यान मनोरगान क्षीरं सर्पेस्तु नैवेद्यम देयं सर्वसुखावम भनेर नागदेवतालाई दुध अर्पण गर्नु। यानि कि टाँस्न लागेको नागको छेउमा एउटा पात्र राखेर, केही नभए एउटा दुना राखेर भए पनि त्यो नागमा नपर्ने गरेर त्यहाँनिर दुधको धारा त्यहाँबाट दिने। अब यति गरिसकेपछि त्यो नागलाई फेरि नमस्कार गर्ने र घरको मूल ढोकामाथि त्यसलाई चाहिँ पहिला गोबर राख्ने, त्यहाँ पनि पूजा गर्ने। अनि त्यसरी गोबरहरू राख्दाखेरि पहिला चार ठाउँमा राखेर बिचमा पनि नागलाई थिच्नको लागि बिचमा पनि राख्ने, त्यहाँनिर सबै तरिकाले पूजा गरेर त्यहाँनिर नागदेवतालाई अब राख्नुपर्छ। अब यसरी नागदेवताको पूजा जो गरिन्छ र नागदेवतासँग प्रार्थना गर्नुपर्छ, हे नागदेवता हजुरले सर्व अरिष्टलाई नाश गर्नेवाला बनेर मेरो मूल ढोकामा बसेर बाहिरबाट जो पनि अरिष्टहरूभित्र आउन खोज्छन् उनीहरूलाई बाहिरैबाट हजुरले भगाउनु होला भनेर प्रार्थना गर्नुपर्दछ। यसरी नागपञ्चमीको दिन विशेष गरेर नागको पूजा गरिन्छ। अब पूजा यसै गरेर गर्ने भन्ने भन्दा पनि देशकाल परिस्थिति, आफ्नो अवस्था, उपलब्ध सामग्री र आफूले जानेको विधिद्वारा नै पूजा गरिन्छ। श्रद्धा र भक्ति पूर्ण भयो भने पूजा सामग्रीको अवस्था जे जस्तो होला पूजा पनि पूर्ण हुन्छ। त 2083 साल भाद्र महिनाको 1 गते जो नागपञ्चमी छ, नागपञ्चमीको यहाँहरू सबैलाई हामी शुभकामना व्यक्त गर्दछौँ। र पवित्र तीर्थ वराह क्षेत्रमा, वराह क्षेत्र मन्दिरको यसो तल्लोपट्टिको भागमा जहाँ गुरु वराह हुनुहुन्छ, गुरु वराहको अगाडि नागेश्वर वराह भनेर नागको मन्दिर रहेको छ। अब हजुरहरू वराह क्षेत्र जाँदा याद गर्नुहोला, ठ्याक्कै गुरु वराहको पश्चिमपट्टि रहेको मन्दिर कोशी नदीतिर झर्दै गर्दाको अन्तिम मन्दिर जो छ नागेश्वर वराह। नागपञ्चमीको दिन नागेश्वर वराहमा नागको पूजन गर्नाले या कालसर्प योग आदिहरूको दोष निवारण गर्नको लागि नागेश्वरमा बसेर कालसर्प योगको निवारण गर्नाले, कालसर्प योग भएकाले नागेश्वर वराहको दर्शन गर्नाले नाग सम्बन्धीका सम्पूर्ण दोषहरू नाश हुन्छ भन्ने पनि हाम्रा बुढापाकाहरूले हामीहरूलाई सुनाउनु भएको छ। त हजुरहरू पनि वराह क्षेत्र जाँदाखेरि नागका दोष भएका या नभएकाहरूले पनि नाग सम्बन्धी कुनै पनि कष्टहरू नहोस्, विद्युत सम्बन्धी त्यस्तै गरेर विष सम्बन्धी कुनै कष्ट जीवनमा झेल्नु नपरोस् भनेर पूजन गर्नुहुनेछ, दर्शन गर्नुहुनेछ। यो पनि मैले आग्रह गरेँ। अब नागपञ्चमीका विषयमा अनेक प्रकारका कथाहरू शास्त्रमा आउँदछन्। एउटी कुनै बुहारी थिइन्। अब एकपल्ट कतै कोही मान्छेहरूले नागलाई मार्न आँटेका रहेछन्। त्यतिखेर ती बुहारीले नागलाई बचाइदिन्। नाग प्रसन्न भए, नागले उनलाई बहिनी बनाए र धेरै धन सम्पत्तिहरू दिएर सुख समृद्धि प्रदान गरेको प्रसङ्ग पनि आउँछ। ती बहिनीलाई नागलोक डुलाएका प्रसङ्गहरू पनि शास्त्रमा आउँछन्। तक्षक नाग, जो तक्षक नाग इन्द्रका अत्यन्त मित्र थिए, जस्तै परिस्थितिमा पनि तक्षकको रक्षा इन्द्रले गर्दथे। जुन तक्षकले पछि राजा परीक्षितलाई श्रापवश डसेको पनि प्रसङ्ग आउँछ। र पछि जन्मेजयले तक्षक सर्पलाई नाश गर्नको लागि जब सर्पसत्र गरे त्यतिखेर नागहरूकै कुलमा उत्पन्न भएर नाग मातापट्टिको कुलबाट उत्पन्न भएर आएका आस्तिक मुनिले रक्षा गरेको तक्षकका प्रसङ्गहरू पनि आउँदछन्। त्यस्तै भगवान नारायण जो शेष शय्यामा शयन गर्नुहुन्छ, शेष नाग माथि शयन गर्नुहुन्छ, त यी शेष नाग जो हुनुहुन्छ, जो स्वयं भगवानको लागि पनि शय्या बन्नु भएको छ र भनिन्छ शेष नागले नै आफ्नो शिरमाथि यो सारा विश्व ब्रह्माण्डलाई चाहिँ अड्याउनु भएको छ। शेष भनेको तेज, तेजकै बलमा यी सारा विश्व ब्रह्माण्ड अडिएको छ। त्यो पनि सर्पकै स्वरूपबाट हामीले आराधना पूजा गर्ने गरेका छौँ। तसर्थ हाम्रो सनातन धर्म जो प्रकृतिको पूजा गर्नेवाला पनि हो, हामी प्रकृति पूजक हौँ। हामीहरूले ईश्वर परमात्मालाई पनि प्रकृतिमा ढालेर अनि हामीले पूजा गर्दछौँ। त सर्पहरू जीव मनुष्यहरूको लागि मात्र पृथ्वी नभएर अन्य जीवादिहरूको लागि पनि पृथ्वी हो है भनेर सन्देश पनि नागपञ्चमी आदिहरूले हामीलाई दिन्छ। हामी कहिले सर्पको पूजा गर्छौँ, कहिले गाईको पूजा गर्छौँ, कहिले गोरुको पूजा गर्छौँ, कहिले कागको पूजा गर्छौँ, कहिले कुकुरको पूजा गर्छौँ आदि आदि, जो हामी कहिले गाईको पूजा गर्छौँ आदि आदि। यी सबै के त भन्दा पर्वतको पूजा गरेको प्रसङ्ग पनि आउँछ। गोवर्धन पर्वतको अहिले पनि शिला पूजा गर्ने भन्छौँ, चौका पूजा गर्ने भन्छौँ, चुला पूजा गर्ने भन्छौँ, देउराली पूजा गर्ने भनेर भन्छौँ, नदी किनार आदिहरूमा पनि गएर शिला खडा गरेर पूजा गर्छौँ। यो सबै के त भन्दा हामी प्रकृति पूजक पनि हो। ओमकार परिवार भनेको प्रकृति पूजक हो र प्रकृति पूजकले नाग यानि कि विष, संसारमा विष फैलाउनेहरूको पनि त्यत्तिकै आवश्यकता छ संसार चलाउनको लागि। तसर्थ उनीहरूको पनि रक्षा गर्नुपर्छ, उनीहरूलाई पनि माया गर्न सक्नुपर्छ भन्नको लागि पनि नागको पूजा गरिन्छ। अब नागको पूजा गर्ने भनेर कहिले काहीँ मान्छेहरूले अलिकति हाँसो गर्नुहुन्छ, जिउँदैलाई पूजा गर्दा हुँदैन, हुँदैन। प्रतीकको रूपमा त्यो जिउँदो एउटा सर्पको पूजा गर्नु भनेको त्यसको मात्रै पूजा होला, जोखिम पनि हुन्छ। तर त्यो प्रतीकको रूपमा चाहिँ हामीले चित्र आदि पूजा गरेर उनीहरूलाई गर्नुपर्ने जुन किसिमको एक किसिमको पशुहरूसँग गर्ने व्यवहार छ, त्यो व्यवहार चाहिँ हामीबाट क्लिष्ट हुनु हुँदैन, उनीहरूको लागि प्राणघातक हुनु हुँदैन भन्ने सन्देश पनि हामीले दिने हो। त नागलाई जो दुध आदि चढाउने भनिन्छ, त्यो अब दुध चढाउनु भनेको छ गएर जिउँदै सर्पलाई म दुध चढाउँछु, दुध खुवाउँछु भन्नेतिर लाग्नु, त्यो फेरि शास्त्र विरुद्ध हुन जान्छ। यो पनि मैले तपाईँलाई जानकारी गराएँ। त सोमबार परेको छ यसपल्टको नागपञ्चमी भनेपछि त्यसै पनि अत्यन्त दिन राम्रो परेको छ। पञ्चमी तिथि सोमबार अनि नागपञ्चमी। त कसैले पनि घरमा नाग टाँस्न नछुटाउनु होला। अस्तु।